अब आर्मीको चाहिँ ठिकै छ 80,000 सेलेरी, किनभने उसले त ज्यान गमाइरहेको छ नि त त्यहाँ।
आर्मीको त थियो।
तर टिचर भने त उसले त देशको भविष्य बनाउने मान्छे हो नि त हौ, ऊ त शिक्षित नागरिक बनाउने त जिम्मेवारी त टिचरको हो नि त।
उसको चाहिँ
तर टिचरै आज ए गभर्मेन्ट सेलेरी पाइहाल्छ, मतलब छैन त्यसको छोरा जहाँसुकै पढोस्, मेरो राम्रो स्कुल पढाउँछु भन्ने सोचले गर्दा चाहिँ हामी यो भएको नि त।
छ।
पढाइ भन्ने चाहिँ फेसन भयो साथीभाइ, देखाउटी भयो, प्रतिस्पर्धा भयो। त्यसले दामी स्कुल पढायो भने कोट लाउने ब्लेजर लाउने पढायो भने म अझै डरलाग्दो पढाउँछु भने प्रतिस्पर्धा हुँदाखेरि चाहिँ दुःख पाएको जनताले हो नि त।
पक्का उसको त्यो गीत
खासमा चाहिँ हामी एक अर्कादेखि नराम्रो हुनु चाहँदैनौँ। तपाईँ आज सरकारी कर्मचारी हो, तपाईँ आज स्कुल नगएर तपाईँले पोलिटिक्स पो गर्दै गरेको हुन्छ ला। अन्त म भन्दिनँ, तपाईँलाई कम्प्लेन गर्दिनँ, तपाईँलाई मर्जी के मेरो त्यो नानी पढे पनि पढोस् नपढे पनि नपढोस्, तपाईँको त सेलेरी आइहाल्छ, तपाईँलाई मतलब छ चिलाना कनाइ पितलको सनाइ हो तपाईँलाई। सेकेन्ड कुरो सबै भनेको चाहिँ होइन है, फेरि
100मा 50% कहाँ हो?
50% राखिदिउँ न, बेसी नै छ नि। सरकारी कर्मचारी चाहिँ अल्छे, सबैलाई भनेको होइन फेरि, त्यो सबैलाई त्यो सोच्यो भने चाहिँ मूर्ख मान्छे है, फेरि मलाई भनेको रहेछ भनेर सोच्यो भने मूर्ख मान्छे, जसले त्यस्तो काम गर्छ त्यसलाई चाहिँ भनेको मैले।
भनेको
मेरो त सरकारबाट पैसा आइहाल्छ, ल नमस्ते, मेरो त सरकारबाट पैसा आइहाल्छ, त्यसको नानी भाडमा जाओस् कि पढोस् कि नपढोस् मतलब छैन भन्नेहरू पनि छ हो।
छ।
अन्त गाउँमा फेरि के छ, नानीहरू अर्काको सुन्नुहोस् है, हाम्रो फ्यामिलीहरू कस्तो छ भन्नाले अरूको देखासेखी गर्छ हो क्या, हाँड हेरेर हड्डी निल्नु भन्छ नि।
त्यो चाहिँ पक्का हो।
तपाईँले कलकत्ता लगाए नानी लन्डन पढायो भने म त सक्दिनँ नि त हौ, पढ्ने नानी जहाँ पनि पढ्छ होइन, पढ्ने नानी जहाँ पनि पढ्छ
पर्छ नि। अब हेर्नु न, अब ग्रिफिथ पढेर साइन्टिस्ट, डक्टर, इन्जिनियरहरू बनिएको छ, हो कि नभन त?
होइन हौ, हुने मान्छे जहाँ पनि। सेकेन्ड कुरा चाहिँ हाम्रै गल्ती छ नि त गाउँ बस्तीकै मान्छेहरूको, हामी कम्प्लेन त गर्नु डराउँछौँ। तपाईँले आज आँखाको अगाडि घोटाला गर्दैछ भने तपाईँ बोल्दैन, ए म बोल्दिनँ, ऊ पनि बोल्दैन, उहिले घोटाला गरिरहेको छ अरे गाउँमा, म बोल्दिनँ, डराउँछौँ, नराम्रो हुनु चाहँदैनौँ।
कम्प्लेन गर्नु पर्यो।
त्यही भएर पनि हामी चाहिँ के भएको, पछौडे भएको। एक साथीभाइ हामीले खेद्नु पर्दैन, हामी आफै मासिँदै जाँदैछौँ साथीभाइ भन्छ नि, हामीले चाहिँ यहाँबाट खेद्छ हटाएर मासिँदै जाँदैछौँ हामी, केही गर्नु पर्दैन, मसाउँदै जाँदैछौँ। अहिले मैले भनेँ नि, त्यो शिक्षाको कुरामा चाहिँ अहिले फेसन भयो,
एकदमै फेसनै छ।
पढाइ भन्ने चाहिँ फेसन भयो साथीभाइ, देखाउटी भयो, प्रतिस्पर्धा भयो। त्यसले दामी स्कुल पढायो भने कोट लाउने ब्लेजर लाउने पढायो भने म अझै डरलाग्दो पढाउँछु भने प्रतिस्पर्धा हुँदाखेरि चाहिँ दुःख पाएको जनताले हो नि त।
पक्का उसको त्यो गीत छ नि, त्यो चाहिँ एकदमै राम्रो छ, 100% सही नै कुरा छ त्यो चाहिँ, बुझ्नुपर्छ हामीले।
खासमा चाहिँ 100% हो नि त, त्यसै बुझ्नु। तर हाम्रो सर जस्तो मान्छे एउटा गाउँको लागि कुछ गर्छु भनेर उहाँको आफ्नै स्कुल छ, स्कुलको नाम भनिदिनुहोस्, बरडाँडा नर्सरी स्कुल छ उहाँको, प्राइभेट स्कुल।
बडारा नर्सरी स्कुल
उहाँले आफ्नै जसरी दुःख सुख गरेर भए पनि गाउँको नानी कहीँ बाहिर नजाओस् भनेर चाहिँ उहाँले गरिदिन्छ, सेवा गर्नु खोजेको।
नजाओस् भनेर चाहिँ मैले अब होइन सेवा गर्नु खोजेको।
पैसा रुपियाँ केही होइन साथीभाइ, आज मेरो भेनाले मेरोबाट 1000 रुपियाँ लग्यो भने मलाई मतलब छैन होइन, तर यो 1000 रुपियाँ चाहिँ बाहिरको मान्छेले नलजाओस्, आफ्नै दाजु होइन, साइला बाउले काइला बाउले लग्यो भने चाहिँ आफ्नै भित्र रह्यो नि त पैसा।
पक्का हो।
तर आज हामी देखाउने हुँदाखेरि, कसैलाई प्रुभ गर्ने हुँदाखेरि चाहिँ हामी अहिले के भन्छौँ, आफ्नो गाउँघरमा मान्छे पनि टुर्यो, शिक्षा त त्यस्तै हो, करोडौँ रुपियाँ खर्च गर न तिम्रो नानीलाई, भोलि दिनमा अब पढेर के कस्तो हुन्छ त्यो त अब होइन, तर नानीहरूलाई दिनुपर्ने चाहिँ संस्कार हो। पढाइ त त्यसै पनि पढिहाल्छ नानीले, तर संस्कार दिनु पर्यो। र अहिलेको त खै अब के भन्नु है भेना, दुःख लाग्छ। र हाम्रो भेनाले चाहिँ अहिले प्राइभेट स्कुल खोल्नु भएको छ, भयो निकै। र गाउँबाती 3 वर्ष भयो, यो गाउँको जति पनि छ हेर्नु हुँदैछ होइन, कतिलाई चाहिँ अब के हुन्छ मजबुरी पनि होला, त्यो हामी बुझ्छौँ है साथीभाइ, फ्यामिली प्लानिङ मजबुरी पनि हुन्छ नि त, त्यो मजबुरी अर्कै छ।
3 वर्ष भयो।
तर यथासक्य चाहिँ भनेको मैले एज पोसिबल एज क्या, जति सक्दो चाहिँ आफ्नै गाउँमा पढाउनु।
जति सक्दो छ।
अनि ए सरकारी कर्मचारीहरू खासमा चाहिँ म चाहिँ भनिदिउँ, रिसाइमै रिसाउँछु, तलब चाहिँ नदिनु पर्ने हो खासमा चाहिँ।
कसलाई?
रिसाइमा सरकार कर्मचारीहरू, अब आर्मीको चाहिँ ठिकै छ 80,000 सेलेरी, किनभने उसले त ज्यान गमाइरहेको छ नि त त्यहाँ। तर टिचर भने त उसले त देशको भविष्य बनाउने मान्छे हो नि त हौ, ऊ त शिक्षित नागरिक बनाउने त जिम्मेवारी त टिचरको हो नि त।
आर्मीको त थियो। उसको चाहिँ
तर टिचरै आज ए गभर्मेन्ट सेलेरी पाइहाल्छ, मतलब छैन त्यसको छोरा जहाँसुकै पढोस्, मेरो राम्रो स्कुल पढाउँछु भन्ने सोचले गर्दा चाहिँ हामी यो भएको नि त। फेरि सबैलाई भनेको होइन, फेरि त्यहाँ पनि भन्नु पऱ्यो, कसै कसैलाई भनेको साथीभाइ।
कसै कसैलाई मात्रै
अन्त अझै के हुन्छ, रोटी सेकाउनुको लागि अब अर्कै काम पनि गर्छ हो, त्यस्तो कुराहरू पनि छ। तर साथीभाइ डोकोले छोप्दा छोप्दा ए के अरे थुन्सेले छोप्दा छोप्दा डोकोले छोपेको दिन चाहिँ फेरि गाल पर्छ है साथीभाइ हो, देख्छ नि त हो, थुन्सेले छोप्दा छोप्दा एक दिन त डोकोले छोपी पठाउँदा चाहिँ देख्छ, जमाना अर्कै छ है।
देख्छ नि त। अहिले त त्यो जमानै त्यस्तै त्यस्तै छ कि अब अहिले चाहिँ देखाइहाल्छ क्या, अर्को जुनीमा तँ यस्तो हुन्छस् भन्नु चाहिँ होइन कि अहिले नै देखिहाल्छ।
अझै मलाई एउटा शिक्षकले मूर्ख हो त्यो चाहिँ अहिले देखिहाल्छ साथीभाइ।